जय मसीह अनि गुड मर्निङ। आजको सन्डेको बिहानीहरूमा हजुरहरूमाझ फेरि पनि म एउटा सानो भिडियो स्क्रिप्ट लिएर आएको छु है। अनि आजको यस स्क्रिप्टमा परमेश्वरको उपस्थिति, परमेश्वरको वचन है हामी माझमा यसरी सदा सर्वदा रहिरहोस् है। अनि आजको शीर्षक चाहिँ कस्तो छ भन्दाखेरि मानिसमाथि परमेश्वरको गुण है, मानिसमाथि परमेश्वरको गुणहरू, यस्तो प्रकारको बुँदहरू है हजुरमाझमा मैले लिएर आएको छु। अनि यहाँ एक नम्बरमा कस्तो के भनिएको छ भने मानिसलाई परमेश्वरले विवेकशील र उहाँको स्वरूप बनाउनु भयो। अनि दोस्रो छ पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्न भनी मानिसलाई बनाउनु भयो। अनि तेस्रो, संसारको हर्तकर्त सबै परमेश्वरले मानिसलाई दिनुभयो। र चारमा छ मान्छेको शरीरमा परमेश्वरको आत्मा दिनुभएको कारण धेरै है मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि पाँचौँ छ मृत्युपछि मानिसको आत्मा स्वर्गमा लान परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्, किनभने आज मानिसले चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको कुराहरू हामी पाउँछौँ। किनभने अनि परमेश्वरले चाहिँ मानिसलाई स्वर्गबाट ओर्लिएर पृथ्वीमा ओर्लिएर चाहिँ संसारमा सबै कुरो चिज बनाइसकेपछि चाहिँ मानिसलाई परमेश्वरले विवेकशील अनि उहाँको स्वरूपमा चाहिँ परमेश्वरले मानिसलाई यस संसारमा बनाउनु भयो। अनि संसारको सबै इच्छा है, अनि परमेश्वरले चाहिँ स्वर्गमा बसेर चाहिँ संसारको हरेक इच्छा पुरा चाहिँ मानिसद्वारा चाहिँ उहाँको इच्छा पुरा गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई मानिसलाई बनाउनु भएको कुराहरू हो है। तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ, मैले यो कुराहरू पहिला नै वचन राखिसकेको छु। अनि संसारको हर्ताकर्ता सबै चाहिँ मानिसलाई के गर्नुभएको छ अहिले दिनुभएको छ। परमेश्वरले सबै चिज चाहिँ अहिले है मानिसले संसारमा सबै मानिसहरूले नै आज के गर्दैछ, हेरचाह गर्ने यो हर्ताकर्ता चाहिँ परमेश्वरले संसारमा चाहिँ मानिसहरूलाई नै छोडेर जानुभएको दिनुभएको छ। अनि मानिसको शरीरमा जुन हाम्रो शरीर हामी जीवित छौँ, हाम्रो आत्मा चाहिँ के बन्नुभएको छ, परमेश्वरको भएको कारणले गर्दाखेरि मानिसलाई चाहिँ अरू जनावरलाई भन्दा प्राणीलाई भन्दा परमेश्वरले मानिसलाई चाहिँ अलग्गै प्रेम गर्नुहुन्छ अनि धेरै प्रेम गर्नुहुन्छ। अनि त्यस स्थान स्वर्गको स्थान पनि मानिसलाई मात्र परमेश्वरले दिनुभएको कुरा हामी पाउँछौँ। अरू कुनै पनि जनावरलाई चाहिँ त्यो स्वर्गको लागि उहाँले जग्गा अनि त्यस स्वर्ग बनाइदिनु भएको होइन। त्यो स्वर्ग चाहिँ तपाईँ र हाम्रो लागि मानिसको लागि मात्र परमेश्वरले के गर्नुभएको छ, बनाइदिनु भएको छ। यसै कारणले गर्दा तपाईँभित्र हामीभित्र भएको आत्मा चाहिँ परमेश्वरको कारणले गर्दा चाहिँ उहाँको भएको कारणले गर्दा चाहिँ हाम्रो आत्मालाई चाहिँ परमेश्वरले त्यो स्वर्ग राज्यमा लान चाहनुहुन्छ। फेरि पनि बुबालाई धन्यवाद येशूको नाउँमा। जय मसीह, हालेलुया।